नमस्ते। अमिलो र पिरो खाने बित्तिकै समस्या छ भने यो भिडियो चाहिँ तपाईँको लागि है त। हामीले चाहिँ खानाको क्रम के हो भने पहिला गुलियो खालको रसयुक्त खानेकुराहरू खानुपर्छ, बिचमा चाहिँ हामीले नुनिलो र अमिलो खालको अम्ल र लवणयुक्त, त्यस्तै गरेर अन्त्यमा फेरि कटु तिक्त कषाय अथवा पिरो तितो र टर्रो खालको खानेकुराको सेवन गर्नुपर्छ। त्यो चाहिँ हाम्रो के हो, खानाको नियम हो, एउटा क्रम हो है त। अब यसमा हामी आउँदैछौँ जुन पिरो होइन, कटु अथवा चाहिँ अम्ल, त्यस्तै गरेर यी दुईटा रसयुक्त खानेकुराहरू अथवा विदाई जलन उत्पन्न गर्ने खानेकुराहरू जस्तो तारेका भुटेका खानेकुराहरू, यस्ता खानेकुराहरू सेवन गर्ने बित्तिकै कसै कसैलाई चाहिँ ऐपछि चाहिँ सामान्य अवस्था रहन्छ, तर यस्ता खालका खानेकुरा सेवन गर्ने बित्तिकै उहाँहरूलाई के हुनसक्छ, समस्या हुन्छ, जलन हुने, अमिलो पानी आउने या अन्य प्रकारले कुनै पनि प्रकारले शरीरमा चाहिँ समस्या आउँछ भने त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ भने त्यस्ता खालका खानेकुरा खाइसकेपछि मधुर रसयुक्त द्रव्यको सेवन गर्न सकिन्छ, गुलियो खालका मिठाईहरू भए यस्ता खालका खानेकुराहरू सेवन गरेपछि हुन्छ। त्यसले गरेपछि के हुने हो भने जुन त्यो कटु अथवा चाहिँ पिरो र अमिलोले गर्दाखेरि हुने खालको जुन जलनहरू, जुन पित्तदोष वृद्धि भएर अथवा चाहिँ त्यसले गर्दाखेरि जुन जलन उत्पन्न विधायी उत्पन्न गर्छ त्यसलाई चाहिँ शमन अथवा घटाउने कार्य केले गर्छ, मधुर रसले गर्छ। त्यसले गर्दाखेरि त्यसपछि तपाईँले मिठाईहरूको सेवन गर्नुभयो भने के हुन्छ, यो समस्या चाहिँ के हुनसक्छ, कम हुनसक्छ। धन्यवाद।